Hot News Express.
सुरु गरौँ हट न्युजबाट। व्यवस्थापिका संसदले प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धमा बनेको विधेयक पारित गरेको छ। व्यवस्थापिका संसदको सोमबार बसेको बैठकले प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 बहुमतले पारित गरेको हो। विधेयक पारित भएसँगै आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा गर्ने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि कानुनी बाटो खुलेको छ। निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक कानुन तत्काल उपलब्ध गराउन सरकारलाई ताकेता गर्दै आएको थियो। सोमबार बसेको संसद बैठकमा गृहमन्त्री जनार्दन शर्माले दुवै विधेयक पारित गर्न पेश गर्नुभएको प्रस्ताव बहुमतले पारित भएको हो। दुवै विधेयक सोमबार बिहान राज्य व्यवस्था समितिमा पारित भएपछि सरकारले संसदमा निर्णयार्थ पेश गरेको थियो। विधेयकमा समानुपातिकतर्फ 3% मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेद्वार निर्वाचित हुने व्यवस्था गरेको छ। सभामुख ओनसरी घरतीले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेपालको दीर्घकालीन राष्ट्रिय हित लगायत समसामयिक विषयमा उठाएका सवालबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। सोमबारको व्यवस्थापिका संसदको दोस्रो बैठकमा सरकारले नेपालको दीर्घकालीन राष्ट्रिय हित विपरीत काम गरेको, प्रशासनलाई स्वेच्छाचारी ढङ्गले चलाएको, निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको, ठूला ठूला भ्रष्टाचारका घटनालाई नदेखेको झैँ गरेको लगायत आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको जवाफ माग गरेपछि सभामुख घरतीले सरकारको नाममा रुलिङ गर्नुभएको हो। बैठक सुरु भए लगत्तै समय मागेर बोलेका एमाले सांसद भीम रावलले संविधान संशोधनबारे प्रधानमन्त्रीले भारत भ्रमणमा दिएको अभिव्यक्ति, कर्मचारी सरुवा लगायतको विषयमा सरकारले जवाफ दिनुपर्ने माग गरे लगत्तै एमाले सांसदहरूले उठेर विरोध गरेपछि सभामुखले अर्को बैठकमा त्यसबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको हो। सरकारले विपद व्यवस्थापन न्यूनीकरण विधेयक तत्काल संसदमा पेश गर्ने भएको छ। सोमबार अपराह्न बसेको मन्त्री परिषद बैठकले विपद व्यवस्थापन न्यूनीकरण विधेयक सोझै संसदमा पेश गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन न्यूनीकरण सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने निर्णय लिइएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो। सरकारले 10 जना सहसचिवहरूलाई निजामती कर्मचारी सेवा पुरस्कार दिने निर्णय पनि गरेको छ। सहसचिवहरू दीपक सुवेदी, दिल्लीराज घिमिरे, केवल प्रसाद भण्डारी, प्रेमलाल लामिछाने, इन्द्रप्रसाद आचार्य, जीवनराज सेडाई, जगन्नाथ बराल, लक्ष्मीदत्त कलैनी, प्रहलाद कुमार योगी र अनिल खनाललाई निजामती कर्मचारी सेवा पुरस्कार दिने निर्णय गरेको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री बन्ने बेला लम्पसारवादी भन्ने एमालेका नेताहरूमा नै 10 महिनामा प्रधानमन्त्री नछोड्नु भन्ने ठाउँमा आइपुगेको बताउनु भएको छ। सोमबार बिहान सिमरामा भएको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री बन्ने बेला देशको विदेश नीति लडखडाएको अवस्थामा रहेको र राष्ट्रिय एकता जोखिममा रहेको बताउनुभयो। उहाँले मधेस र पहाड एक आपसमा भिडेर देश नै भिडन्तमा जाने त होइन भन्ने परिस्थितिमा आफूले गरेको कामका कारण एमाले पनि प्रधानमन्त्री पद नछोड्न आग्रह गरेको बताउनुभयो। उहाँले आफूलाई लम्पसारवादी भन्ने साथीहरू नै ठूला ठूला षड्यन्त्र चिरेर स्थानीय तह र स्थानीय चुनाव गरेपछि राजनेता तपाईँ नै हो भन्न थालेको बताउनुभयो। माओवादीकै नेतृत्वमा निजगढ विमानस्थल फास्ट ट्र्याक हुलाकी मार्ग बन्दै गरेको भन्दै अध्यक्ष प्रचण्डले 7.5% आर्थिक वृद्धि, मूल्य नियन्त्रण, विकास आयोजनाहरूमा तीव्रता, लोडसेडिङको अन्त्य जस्ता काम भएको बताउनुभयो। सरकारले ऊर्जासँग सम्बन्धित जनगुनासो तत्काल सम्बोधन गर्न टोल फ्री नम्बर 1151 सञ्चालनमा ल्याएको छ। सोमबार ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले ऊर्जा मन्त्रालयमा गरिएको कार्यक्रमका बीच ऊर्जासँग सम्बन्धित जनताको गुनासो तत्काल सम्बोधन गर्ने उद्देश्यका साथ टोल फ्री नम्बर 1151 सेवाको शुभारम्भ गर्नुभएको हो। टोल फ्री नम्बरले जनताको गुनासो सम्बोधन गर्ने र त्यस सेवाले मुलुकको ऊर्जा क्षेत्रको विकासलाई व्यवस्थित, पारदर्शी र गतिशील बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मन्त्री शाहीले विश्वास व्यक्त गर्नुभयो। ऊर्जा मन्त्रालयले टोल फ्री नम्बर मार्फत जनताको मागलाई सम्बोधन गर्ने तयारी गरेको हो। मन्त्री शाहीले जनतालाई सोझै सरकारसँग जोड्ने माध्यमको रूपमा पनि टोल फ्री नम्बर सेवा सञ्चालनमा ल्याउनु परेको स्पष्ट पार्नुभयो।